ठुवा सम्झिनै पर्नु भएछ उसो भए त।
तपाईँलाई थाहा होला कति होला म, तपाईँलाई थाहा होला कति होला म।
तपाईँ भर्खर 16 वर्ष जस्तो देख्दैछु म त। 4-5 बजिसकेको छ, गुड इभिनिङ भन्ने बेला भइसकेको छ र यति बेला म साँझ पख यो भिडियो खिचिरहेको छु तपाईँकै लागि। चाउमिन यो चाहिँ खोर्सानी पनि ठिक्क, तेल पनि ठिक्क, अत्यन्तै मिठो छ। तर एक्लै हुँदाखेरि अलिकति बोरिङ हुँदो रहेछ क्या। कोही छ भने भन्नुहोस् है, भन्नुहोस्। काठमाडौँमा कोही हुनुहुन्छ भने नि मसँग घुम्नको लागि भन्नुहोस्, म एक्लै छु। Hello guys, good morning and नमस्ते। गुड मर्निङ त नभनौँ, सबैले नमस्ते, किन भन्दाखेरि यति बेला नेपालको करिब 4-5 बजिसकेको छ, गुड इभिनिङ भन्ने बेला भइसकेको छ र यति बेला म साँझ पख यो भिडियो खिचिरहेको छु तपाईँकै लागि। र तपाईँले कहाँदेखि भिडियो हेर्नुहुन्छ, कति बजी हेर्नुहुन्छ र कुन समयमा हेर्नुहुन्छ थाहा छैन, तर मैले भिडियो भने आज दिउँसो दिनभरि आज पनि काममा व्यस्त भएर बेलुका पख साँझ पख चाहिँ एक दुईवटा भिडियोहरू खिचेर लगाउँ। आजको मौसम पनि मन्द मन्द बिहान घाम लागिरहेको थियो र अहिले चाहिँ पानी पर्न खोजिरहेको छ है साथीहरू। र म चाहिँ अलिकति रिपोर्टिङ गरेको जस्तो लवज जाँदो रहेछ, पहिला रेडियोमा बोलेको कारणले पनि हुनसक्छ। र यो दृश्यहरू हेर्नुहोस्, आज मन्द मन्द बिहान घाम लागेको थियो भने अहिले चाहिँ पानी पर्नलाई तमतारी अवस्थामा छ। आजको दृश्यहरू मैले के के देख्न सक्छु, के के कैद गर्न सक्छु र विशेष गरेर एकदम इन्जोय गर्ने खालको रमाइलो खालको दृश्यहरू त देखाउन मन लाग्छ, तर के गर्ने, हरेक कुराको चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, हरेक कुरालाई चाहिँ हामीले जुराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले के के देख्छु ती ती कुराहरूलाई मात्र देखाउने कोसिस गर्नेछु। र यतापट्टि एयरपोर्ट साइड तपाईँ देख्न सक्नुहुन्छ र यता माथितिर भक्तपुर तपाईँ देख्न सक्नुहुन्छ भने यो चाहिँ भक्तपुरतिर जाने बाटो र रिङ रोड छ यहाँनिर। कोटेश्वरबाट चाहिँ मैले अहिले भिडियो बनाइरहेको छु। मौसम चाहिँ एकदम राम्रो छ साथीहरू। तपाईँ कहाँ हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अवश्य पनि गर्नुहोला। र तपाईँले कस्तो खालको भिडियो चाहिँ मनपर्छ त, हाँस्ने, हँसाउने अथवा रुने, रुने भन्दा पनि हाँस्ने हँसाउने खालको भिडियो हेर्नुपर्छ हामी। त्यसको लागि तपाईँले यो खालको भिडियो बनाउनु पर्छ है भनेर मलाई कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने सेयर र सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला मेरो भिडियो तपाईँकोमा आइपुग्छ र तपाईँले देख्न पाउन सक्नुहुन्छ। र तपाईँले सेयर गर्नुभयो भने अन्य साथीहरूकोमा पनि पुग्छ र यस्तो खालको भिडियो रहेछ है भनेर थाहा पाउन सजिलो हुन्छ। त्यसको लागि भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरेर कमेन्ट गर्न नभुल्नुहोला। लभ you all, हेर्दै गर्नुहोला। ल, यो ठाउँतिर चाहिँ पानी पानी पर्न लागिसक्यो। पहिला म यो ठाउँतिर एकदमै बसेको घुमेको ठाउँ हो, त्यसले गर्दाखेरि यहाँतिर आउन मन लाग्छ। र आज साँझ पख यसो घुम्न आउँ अनि मोड फ्रेस गरौँ भनेर हिँडेको। तपाईँको अघि अलिकति पानी पर्न खोजिरहेको थियो, एकदमै रमाइलो थियो। यहाँ आइपुग्दा पानी परिसक्यो, पानी एकदम आइसक्यो। अब सकेसम्म त रमाइलो भिडियो बनाउँ, रमाइलो गरौँ भन्ने सोचले नै हिँड्न त हिँडिन्छ, तर भिडियो बनाउन पनि एकदम गाह्रो क्या। कन्टेन्ट बनाउनु पर्यो, कन्टेन्ट बनाइसकेपछि सोच्नु पर्यो। तैपनि कोसिस गरिरहेको छु। यो भक्तपुरतिर जाने रोड हो, यहाँदेखि हामी माथितिर गइयो भने चाहिँ ठिमी पुग्छौँ। र आज मौसम चाहिँ एकदम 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 शीतल छ, किनभने काठमाडौँमा पानी परेको बेला जाडो भयो भने अत्याधिक जाडो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। घाम लाग्यो भने पनि चाहिँ हिँड्न नसकिने क्या घामले। गाडीमा चढ्यो, गाडी ततिएर यति तातो हुन्छ। र मौसमको परिवेश चाहिँ एकदम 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 शीतल महसुस भइरहेको छ। र आज दिनभरि पनि काममा व्यस्त भइयो, अनि घरमा आएर बस्नुभन्दा केही भिडियोहरू खिचौँ। अनि हुन त म दिनभरि ड्युटीमा हुन्छु, ड्युटीमा हुँदा पनि काम गरिन्छ नि, त्यति बेला पनि एक्सर्साइज हुन्छ। र अहिले पनि यति बेला रुममा आएर बस्नुभन्दा त्यो एक्सर्साइज पनि हुने भनेर चाहिँ निस्केको हुँ। आजको मौसम चाहिँ यस्तो छ है साथी हो आज। ल।
पानी पर्न पर्न लागेको थियो तर पानी पर्न छोड्यो साथी हो, पानी पर्न छोड्यो। यो ठाउँ एकदमै रमाइलो छ, हावा पनि एकदम शिरशिर हावा चलिरहेको छ। र यहाँ बेलुका भएपछिहरू बस्नको लागि, घुम्नको लागि, रमाइलो गर्नको लागि, मोड फ्रेस गर्नको लागि यहाँ आउँछन्। र आज चाहिँ पानीले गर्दाखेरि आएको रहेनछ यो ठाउँ। यहाँ तर खोलाको किनार छ र यहाँ चाहिँ बोट बिरुवाहरू रोपेका छन्। एकदमै शीतल खानको लागि, घुम्नको लागि, बस्नको लागि उपयुक्त ठाउँ। अब कोठामा बस्दा बस्दा अथवा काम गर्दा गर्दा चाहिँ गलेर थकित भएको बेला यहाँ आउने, चट्टै बस्ने, हावा खाने, डुल्ने, घुम्ने, रमाइलो गर्ने। मलाई पनि विशेष गरेर यस्तै यस्तै ठाउँ मनपर्छ। यस्तो हराभरा रुखहरू हेर्नुहोस्, वाउ, यस्तो रमाइलो, यस्तो राम्रो। दिनभरि काम गर्यो गर्यो, कामदेखि थाकिएर घरमा आएको हुन्छ, रुममा आएको हुन्छ, अनि यस्तो थकाइ लाग्छ है। अनि यस्तो मजाले बस्न पाउँदा आम्मामामा वाउ, ल हेर्नुहोस् त कति आनन्द छ। यहाँ खोला कल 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 बगिरहेको छ, पारिपट्टि पनि घुम्ने ठाउँ छ र यहाँ पनि घुम्ने ठाउँ छ। अनि बस्ने ठाउँहरू पनि रमाइलो तरिकाले मजाले चेयरहरू बनाइसकेको रहेछ र एकदम रमाइलो राम्रो छ। यहाँ चाहिँ विशेष गरेर घुम्न, डुल्न, रमाइलो गर्न, आराम गर्नको लागि आउन एकदम उपयुक्त ठाउँ छ। म पनि आउन चाहिँ प्राय धेरै जस्तो आउँछु यतातिर र अलिकति बिजी भएको बेला चाहिँ काममै बिजी भइन्छ र फुर्सद भएको बेला चाहिँ समय मिल्यो भने म पनि आइहाल्छु घुम्नको लागि। आउन त आउँछु तर एक्लै हुँदाखेरि अलिकति बोरिङ हुँदो रहेछ क्या। कोही छ भने भन्नुहोस् है, भन्नुहोस्। काठमाडौँमा कोही हुनुहुन्छ भने नि मसँग घुम्नको लागि भन्नुहोस्, म एक्लै छु। र कहिले कहिले गफ पनि गर्नुपर्छ कि साथी हो, हाँसी मजाक गफहरू सुन्नुपर्छ। गफले नै मान्छेलाई कुनै पनि गफ सुनाउँदा सुनाउँदै कुनै ज्ञानगुणका कुराहरू पनि हुन्छन् क्या, निस्किन्छन् क्या। त्यसले गर्दाखेरि गफ भन्दा पनि कुनै पनि गफ सुन्दाखेरि पनि त्यहाँ एउटा केही न केही कुरा सिकिन्छ, केही न केही मोड अफ भएको पनि मोड फ्रेस हुन्छ। त्यसले गर्दाखेरि गफ पनि सुन्नुपर्छ क्या। अब भिडियो बनाउँदै जाँदाखेरि विभिन्न ठाउँको दृश्यहरू अनि चाहिँ अलिक छुट्टै प्रकारको भिडियोहरू बनाऊ भनिन्छ, तर के गर्ने, कहिले कहिले अवस्था त्यस्तै हुन्छ, अवस्था अनुसारको भिडियो बनाउनु पर्ने, बोल्नु पर्ने जुन परिस्थितिहरू सिर्जना हुन्छ। वाह, यस्तो रमाइलो है। ल हेर्नुहोस्, ठक्क टोपी लगाएर चाहिँ हेर्दाखेरि आज ट्याक्कैसित मैले भिडियो बनाउनको लागि यो झोलामा स्पिकरहरू पनि माइकहरू पनि बोकेर आएको थिएँ र मैले चाहिँ अलिकति हँसाउने खालको, हँसाउने टाइपको भिडियो बनाउनु पर्यो भनेर सोच चाहिँ बनाएकै हो। तर त्यसको लागि चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि उपयुक्त वातावरण चाहिन्छ, त्यहाँको सिचुएसन कस्तो छ त्यो हेर्नुपर्छ रहेछ होइन। त्यसले गर्दाखेरि म पनि सिकिरहेको है। फेरि त्यति बाठो, त्यति ट्यालेन्ट, त्यति हरेक कुरामा चाहिँ म सिद्ध मान्छे, पर्फेक्ट मान्छे होइन क्या। त्यसले गर्दाखेरि कस्तो कस्तो भिडियो हेर्नु बनाउनु पर्छ त्यो पनि तपाईँले अवश्य भन्नु नै होला। यो मैले पटक पटक भनिरहेको छु, कस्तो भिडियो मैले बनाउनु पर्छ, मैले के के गर्नुपर्छ त्यो चाहिँ भन्नु होला है। हेर्नु यो ठाउँ न्यू प्लानिङ भन्छ र यहाँ एकदमै चाहिँ सुन्दर शान्त हावा पनि त्यस्तो शिरशिर बतास चल्छ, एकदम रमाइलो हुन्छ। यहाँदेखि माथितिर पनि नयाँ नयाँ घरहरू बनिरहेका छन् र त्यहाँतिर विभिन्न नयाँ नयाँ होटलहरू पनि चाहिँ खाजा नास्ताको लागि, बस्नको लागि एकदम उपयुक्त ठाउँ छ यहाँ माथितिर। त्यतातिर पनि कहिले कहिले आउँछ, तर म होटेलको चाहिँ खासै धेर खान्न होइन। बेला मौकामा अलिकति मन लागिहाल्यो भने र अवस्थाले पेटले मागिहाल्यो भने पुरै आफूले के पस्न सकिन्छ त्यो खान्छु, नत्र म होटलको खासै धेर खान्न। घरमै खाएकोले नै मलाई भरिपूर्ण हुन्छ। यहाँको अवस्था तपाईँले देखाइहाले, यस्तो राम्रो यस्तो रमाइलो छ क्या। घुम्दा घुम्दै झमक्कै रात परिसक्यो आज चाहिँ। ए म अघि घुमेको ठाउँहरू त यिनै हुन्, त्यही पनि एकपल्ट देखाउँ। झमक्क झमक्क रात पऱ्यो। अब लगभग म रुमतिर नै फर्किन्छु होला जस्तो लाग्यो, त्यसले गर्दाखेरि रुमतिर म फर्किने हो अब चाहिँ झोलाई। अनि तपाईँको यहाँतिर चाहिँ टक्क पोलेको मकै पनि पाउँछ। अनि अर्को कुरा चटपटे बेच्नेहरू पनि रहेछन्। अनि यतातिर हाम्रा सुन्डीहरू के गर्न आउनुभयो त? यसो भिडियोमा हेर्नु, घुम्न आएको।
घुम्न आएको, घुम्न, घुम्न,
ए मकै खाने? अब मकै खाने।
मकै खाने।
ओहो, अनि मकै चाहिँ कसरी पाउँछ त यहाँ?
35।
35। अनि हाम्रो सुन्डी आउनुभएछ, सुम्दिनी खोइ त? सुम्दिनी चाहिँ खोइ त?
सम्झिने छैन,
तपाईँ त लठुवा सम्धि पो रहेछ त, सम्धिनी लिएर हिँड्नु पर्दैन?
सम्झिने पानी चम्किने।
सम्झिने पानी सम्किने। ल यता हेर्नुहोस् ल। अनि सम्धिनी घरमा छ कि छैन? छैन। तपाईँ त्यत्तिकै सम्धिनी छ भनिदिने। अनि अब मकै खानु आउनुभयो, केले मकै खानु?
हो नि, यहाँ
दाँत छैन रहेछ त।
यही दाँतै खाने।
यति छिटो कति वर्ष पुग्नुभयो?
थाहा छैन मलाई, वर्ष पनि थाहा छैन।
वर्ष पनि थाहा छैन। तपाईँ लठुवा सम्धि नै पर्नु भएछ उसो भए।
तपाईँलाई थाहा होला कति होला म, तपाईँलाई थाहा होला कति होला म।
तपाईँ भर्खर 16 वर्ष जस्तो देख्दैछु म त, हो? अनि के हो भाइको नाम?
शिशिर बानिया।
शिशिर बानिया। शिशिर बानिया भन्ने चाहिँ अस्ति कहाँ भेटिएको थिएँ जस्तो लाग्यो हो?
छैन, मलाई भेट
छैन, बिर्सेछ तिमीले यार।
कहाँ
टोपी टक्कै यसो गरेपछि मात्र चिन्छौ कि क्या हो तिमीले? बिर्सेको?
खै देखेको छैन मान्छे नै। अनि
आहा, त्यही भएर तिमीलाई मैले देखेर भिडियो बनाउँदै बनाउँदै आउँदैछु के।
ए हो, फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देखेको हो? होइन होला,
हो, फर्स्ट टाइम नै देखेको।
बिर्सिने बानी छ कि क्या हो?
होइन, अँ,
होइन? ल ठिक छ, नाम के अरे?
शिशिर बानिया।
शिशिर बानिया। त्यसो भने हामी पनि सुम्दी नै परिएछ ल।
अँ, सम्झि परेछ।
तर हाम्रो लठुवा सम्धि जस्तो चाहिँ नआउनु ल।
ए अँ, हुँदैन।
सम्धि भन्ने एक्लै हिँड्ने।
यहाँ छ, यहाँ छ भाइ, यहाँ छ, भाइ।
ल ल धन्यवाद।
अर्को भाइ पनि त्यहाँ छ।
ल ल ल, भाइले पनि भनिदिने अरे।
यो भाइलाई पनि भन्ने, भाइलाई
ल ल यता हेरौँ त भाइ।
भन्नुहुन्न है। भन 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 न,
किन एक्लै हिँड्या त यत्रो पार्न आएर भाइ?
भन भन न न न न भन न न भन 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 न, राजु भन।
म जस्तै एक्लै हो होइन? साथी गर्लफ्रेन्ड हुन्छ नि यार। अनि ल ल एकदम रमाइलो गरियो साथी हो। र म यहाँदेखि अब फर्किन्छु, फर्किने कोसिस गर्छु। साँझ झमक्कै परेछ, भिडियो पनि त्यति राम्रो आउन छोड्यो है, साँझ झमक्क परेछ। ल साथीहरू, म रुमतिर फर्किँदैछु। र थोरै अलिकति चट्ट घुमेपछि चाहिँ भोक लागेपछि अलिकति खाजा खाउँ कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि म यहाँ खाजा खानलाई एउटा खाजा पसलमा बसेको छु। यहाँ म अगाडि यो नजिकै बस्दाखेरि खाजा खानलाई चाहिँ सततै आउँथेँ र म जङ्क फुड त त्यति खान्न, तर मैले चाहिँ यस्तो प्रकारको बनाउनु पर्छ है भनेर अर्डर गरेर चिल्लो पिरो थोरै गरेर अलिकति चाहिँ टक्क खाजा खाएर जाउँ भन्ने सोचले म यहाँ बसिरहेको छु। र यता हाम्रो आस्याङले खाजा बनाउँदै हुनुहुन्छ माथि र एकदमै मिठो बनाउनुहुन्छ। मलाई 5 तारे होटल अनि चाहिँ स्ट्यान्डर्ड खालको होटल भन्दा पनि चाहिँ मलाई यस्ता सानो सानो खाजाघरहरू अत्यन्तै मनपर्छ क्या। त्यसले आज घुम्दै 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 आइपुगेको थिएँ अनि खाजा खानलाई बसिरहेको छु। यतै हाम्रो यी पसलका साउनीहरू ह्याकर जस्तो लाग्यो आन्टीले हो। अनि साउनीहरू हुने उहाँहरू चाहिँ यहाँ खाजा बनाउनुहुन्छ मिठो, साउजीमाथि खाजा बनाउँदै हुनुहुन्छ हाम्रो आस्याङ। र अब चट्ट खाजा खाने हो अनि जाने हो। गाइस, तपाईँले खाजा चाहिँ के खायो भन्नुहुन्छ होला। मैले खाजा पनि अब तपाईँले ढाँटे जस्तो हुन्छ। टक्क मैले चाहिँ चाउमिन, यो चाहिँ खोर्सानी पनि ठिक्क, तेल पनि ठिक्क, अत्यन्तै मिठो छ। यो चाहिँ खोर्सानी पनि ठिक्क, तेल पनि ठिक्क, अत्यन्तै मिठो छ। हाम्रो बनाउने साउजी चाहिँ उहाँ हो, अलि यता आउन साउजी, एकदम मिठो बनाउनुहुन्छ। तपाईँहरू पनि खानुहुन्छ भने यहाँ आउनु होला। यो चाउमिन यस्तो टेस्टी छ। अगाडि मैले खान्थेँ, आज पनि चाहिँ यसो खाजा खाउँ भनेर यहाँ निस्केँ। अब खाजा साजा चट्ट खान्छु, त्यस पछाडि म रुमतिर जान्छु।
अनि
अनि रुममा गएर हामी गर्ने कुरा गर्छौँ। यता हाम्रो सरहरू पनि आउनु भएछ।
ठिक
हाम्रा यता सर हुनुहुन्छ शिखर आइस खान आउनुभएको धनकुटे राई होइन तपाईँ?
तान्नलाई
तान्नलाई ल ठिक छ। के के तान्ने हो त?
चुरोट तान्ने त्यति नै हो।
त्यति नै। हो यता हाम्रो बाबाजी, ल अलि यता आउनु न बाबाजी,
मेजर सानो एउटा
छोला अलिक देखिने नै तेरिका हो।
लिन सकिन्छ।
थोरै अब खाजा खानु पनि पर्छ अनि गफ पनि गर्नुपर्छ। बाबाजी चाहिँ कहाँ पुगेर आउनुभयो बेलुकातिर?
अचम्म छ।
ओ खुटेश्वरतिर थियो, सातो बाटोतिर।
खुटेश्वर सातो बाटो बसे कहाँ?
वडा कार्यालय।
ए वडा कार्यालय। अनि घर चाहिँ कता तपाईँको?
धम्सा।
धौन्सार। ल ठिक छ, खाजा खानु बस्नु भएन त?
हजुर।
मट्टी तेल लिन्छ।
ल ठिक छ। अनि बाबाजी हुनुभएको कति भयो त?
चटपटे लिएर गएँ म चाहिँ।
हस्, धनकुटे अब हिँड्नु हो सधैँ यसैमा सानैदेखि।
सधैँ यसैमा छु।
ल धन्यवाद बाबाजी। ल ल। यति बेला म ठ्याक्कै रुमतिर म आइसकेँ र मर्निङ वाक गर्नुपर्ने नाइट वाक गरेर आएँ म, किन भन्दाखेरि परिस्थिति अनुसार चल्नुपर्छ भन्छ नि त होइन। र यति बेला झमक्कै झमक्कै साँझ परिसकेको छ है, झमक्कै साँझ परिसकेको छ। र यति बेला काठमाडौँमा सबै बिजी हुन्छन् नै, त्यही कारणले गर्दाखेरि आफ्नो आफ्नो काम गरेर आजको ड्युटी सकाएर सबैजना आफ्नो गन्तव्यतिर फर्किरहेका छन्। र आजको भिडियो तपाईँले कस्तो लाग्छ अन्तिमसम्म हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र एउटा कुरा तपाईँले भुल्नै नहुने कुरा, सब्सक्राइब गर्नै पर्यो। अर्को कुरा तपाईँले कमेन्ट गर्नै पर्यो र मैले कस्तो खालको भिडियो ल्याउनुपर्छ, तपाईँले कस्तो खालको भिडियो मनपर्छ, ती कुराहरू चाहिँ कमेन्टमा भनिदिनु भयो भने मलाई अझै भिडियो बनाउनको लागि सजिलो हुन्छ, हौसला मिल्छ। त्यसले गर्दाखेरि आजको दिन यस्तै यस्तै रह्यो। दिउँसो ड्युटी गरेर पनि करिबन 5 बजीतिर बाहिर निस्केर भिडियो बनाउँदै केही दृश्यहरू कैद गर्दै आजको दिन बिताइयो। र आज फाइनली म रुमतिर आइसकेको छु। र तपाईँले फेरि पनि भन्न चाहन्छु, तपाईँले भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। किनभने तपाईँले सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला मेरो भिडियो तपाईँ समक्ष आइपुग्छ र तपाईँले देख्न पाउनुहुन्छ। र सेयर गर्नुभयो भने साथीकोमा पुग्छ, साथीले हेर्न पाउनुहुनेछ। भन्दै भन्दै हेर्नुहोस्, यस्तो झमक्क छ, अँध्यारो छ। दिउँसो यति झिलिमिली हुन्छ, यति रमाइलो हुन्छ, साँझ परेपछि त अलिकति यस्तै हुन्छ मौसम जहीँ पनि होइन। दिनमा त झिलिमिली भइ नै हाल्छ, बेलुका पनि यतातिर त अलिक रमाइलै छ छन चाहिँ, र अलिकति म भित्र आइसकेको छु, त्यसले गर्दाखेरि अँध्यारो छ। फेरि अर्को भिडियोमा भेटौँला। Love you guys, bye bye.